नमस्ते आन्टी।
नमस्ते, नमस्ते। फोन नउठाउने।
उहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ, साउनी। नमस्ते। ल, धन्यवाद।
हे भगवान।
हे भगवान होइन।
हेलो गाइज, आज चाहिँ हामी बेतिनीमा आइपुगेका छौँ। यो दाइको पसलमा खाजा खाएर अब हिँड्न लागिरहेका छौँ। हाम्रो गाडी चाहिँ ऊ पर रहेको छ, ऊ पर देख्न सक्नुहुनेछ। जानुपर्ने चाहिँ उता सिसुवा चिलिजङ बुधबारे जानुपर्नेछ, जुन बजार व्यवस्थापनको लागि सामानहरू ओसारिरहेका छौँ, जुन अहिले चाहिँ यहाँ ढलान हुने भएकाले मिक्सचर लगेर जानुपर्ने हुन्छ। यो सुन्दर भ्यू चाहिँ हेरिराख्नु भएको जुन यो सुन्दर भ्यू चाहिँ यो चेवाबेसीको रहेको छ, जुन माथिल्लो खेतै खेत बाटो, जुन अरुण ढलेको बाटो वरिपरि वरिपरि देखिएका भ्यूहरू हुन्। फाइनल्ली अहिले हामी चाहिँ कातिके पुलमा आइसकेका छौँ। यो कातिके पुलबाट चाहिँ भोजपुर, उता दिङला अनि कुलुङ जाने रहेछ। अहिले चाहिँ हामी कातिके पुलमा आइसकेका छौँ। यो बाटोदेखि चाहिँ भोजपुर, कुलुङ, दिङला मात्रै नभएर ताम्खु अनि अनेक अनेकौँ ठाउँ पनि जाने रहेछ।
बाटोमा पानी परेर यस्तो बिजोग छ, यस्तो बिजोग छ। हाम्रो यहाँ भारी छोप्नु परिरहेको छ गाडीहरू, यस्तो बिजोग छ, ठाउँ यस्तो अप्ठ्यारो छ। अब झनै अब बाटो झन् अप्ठ्यारो भेटिन्छ, अप्ठ्यारो बाटो छ, अप्ठ्यारो भिरको बाटो, चिप्लो बाटो, रातो माटो, गाह्रो छ है। सबै साथीहरू, सबैले यस भिडियो, हाम्रो भिडियो चाहिँ हेरेर माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। युट्युबमा भिडियो छ, सब्सक्राइब गरिदिनु होला है। ल है साथीहरू, हाम्रो गाडी भारी चाहिँ छोपिसकेको छ। हाम्रो भारी गाडी छोप्ने काम पुरा भइसकेको छ भने पुरा भिडियो हेर्नु होला। पुरा भिडियो चाहिँ मेरो टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकको बायोमा लिङ्क छ, युट्युबमा गएर हेरिदिनु होला। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकको मेरो बायोमा रहेको छ युट्युब च्यानलको लिङ्क, त्यहाँ गएर पनि हेरिदिनु सक्नुहुनेछ। र मेरो जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, मेरो युट्युब चाहिँ प्लिज सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
अहिले चाहिँ हामी बुमलिङ आइपुगेका छौँ। यो बुमलिङको पनि सुन्दर भ्यू हेर्न सक्नुहुनेछ। यहाँ पसल रहेको छ भने यहाँ थोरै अगाडि पनि पसल रहेको छ। यो थोरै अगाडिको पसल चाहिँ चिनजान छ, थापा दाइ हुनुहुन्छ, थापा खाजा घर रहेको छ।
बुमलिङको सुन्दर बस्ती हेर्न सक्नुहुनेछ।
फाइनल्ली हामी चाहिँ सिलिचौँ 2 सिक्किम टार आइसकेका छौँ है। हाम्रो गाडी चाहिँ पर बत्ती बलिरहेको पसल घर पल्लो छेउमा राखेका छौँ है। अब हामी चाहिँ अहिले पर अगाडिपट्टि एउटा होटल छ, कोलभ्याली होटल भन्ने, त्यहाँ चाहिँ हामी खाना खान जानुपर्ने, बस्ने ठाउँ त्यही हो हाम्रो। पुगेपछि चाहिँ म हाम्रो साउनीहरूको केही भिडियो रिएक्सन के कस्तो हुन्छ तपाईँहरूलाई दिने कोसिस गर्नेछु। के हुन्छ तपाईँहरूले भिडियो चाहिँ हेरेर सहयोग गर्नु होला, हेर्दै गर्नु होला। नमस्ते आन्टी।
नमस्ते नमस्ते। फोन
उहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ, साउनी नमस्ते। फेरि भने साउनी दिदी नमस्ते।
आमा, के हो सबैजना मासु पकाइदिएको नि भाइ बुहारी आउँदैछ भनेर।
के पकाउनु भएको? ल धन्यवाद।
हे भगवान्।
हे भगवान् होइन। बाँकी भिडियो चाहिँ भोलि।